आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रममा मैले आजको विषय यहाँलाई केही फरक विषयहरू जानकारी गराउन खोजिरहेको छु। आज मसँग यहाँ एक जोडी श्रीमान श्रीमती नै मैले न्याय पाइनँ भनेर हाम्रो टेलिभिजनको ढोकामा आएर मैले न्याय पाउनु पर्यो भनिसकेपछि हामीले उहाँका विचारहरू राखेका छौँ। यो विचारहरू हामीले यहाँलाई जानकारी गराउने क्रममा यहाँ केही कुराहरू यहाँलाई जानकारी गराइरहेको छु र यिनै कुराहरूलाई मैले अगाडि बढाउन चाहेँ। श्रीमान श्रीमती नै यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूको आफ्नै एउटा पीडा छ। उहाँ एक किसिमले मैले न्याय पाइनँ, मैले न्याय पाउनुपर्छ भन्दै हाम्रो टेलिभिजनसम्म आइसकेपछि उहाँलाई मैले यो कार्यक्रममा केही कुराहरू राख्न खोजेको छु। आज यहाँलाई केही कुरा जानकारी गराउन खोजेँ। मैले आज मेरो अतिथिको नाम लिन चाहिनँ, किनकि उहाँले मेरो नाम चाहिँ नलिदिनु भन्ने प्रसङ्ग आइसकेपछि मैले उहाँको नाम लिन चाहिनँ। मैले कार्यक्रममा स्वागत गरेँ। तपाईँलाई नमस्कार।
नमस्ते सर।
अब मलाई यो बताइदिनुहोस्, अब यो कुरा गरिरहँदाखेरि वास्तविक तपाईँको घटना के हो, यो किन तपाईँ टेलिभिजनसम्म ढोकामा आएर चाहिँ मलाई अन्त मेरो विचार राखिदिनु, म चाहिँ अन्यायमा परेँ, मलाई चाहिँ समस्या पर्यो भनेर टेलिभिजनमै आउनुपर्ने कारण चाहिँ के हो?
यस्तो हो सर, एउटा यो पाथिभरा हेल्थ केयर ढुङ्गे अड्डा औषधिको थोक विक्रेता, हामी भुरीगाउँ मेडिसोल्युसन सञ्चालक, हामी पनि चारजनाको दुईजनाको बिचमा औषधि खरिद बिक्री प्रक्रिया चल्यो।
हजुर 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 हजुर। जस्तो जो अर्को पक्ष थियो
भुरीगाउँले पाथिभरा हेल्थ केयर भन्ने होलसेलसित भुरीगाउँ मेडिसोल्युसन प्रणालीले भालुबाङले चाहिँ औषधि खरिद बिक्री गर्यो, किन्यो।
किन
किनिसकेपछि कारोबार चल्यो। कारोबार चलिसकेपछि उसले चाहिँ बिचमा दाइ मलाई दुःख पर्यो भन्यो। मैले
यो कारोबार चाहिँ कहाँ कहाँ थियो तपाईँहरूको?
हाम्रो पहिला बर्दियामा थियो, पछि हामी पार्टनर छुटेर म भालुबाङ आयौँ।
हजुर
हाम्रो टोली बर्दियाको टोलीले बर्दियामै चलाउनु भयो।
हजुर हजुर।
त्यहाँपछि दाइ दुःख पर्यो भन्यो, मैले घरबेटीसित मागेर 10 लाख रुपियाँ पनि दिएँ। दुःख पर्यो भने केटाकेटीका सुनका गरगहना पनि ल लाई भाइ चला काम चलाऊ भनेर दिएँ।
कस्तो यो सुन लगेर दिएँ भन्दाखेरि कसरी दिनुभयो सुन?
काम त्यही त काम पैसा माग्न सुनको बिल त दिएन, त्यत्तिकै दिएँ होइन।
बिलसहित दिनुभयो सुन?
काम चलायो चलायो अनि पछि फेरि मलाई दुःख पर्यो, मलाई 5 लाख रुपियाँ उहाँले दिनुभयो। त्यो ऋण मैले स्वीकारेर मैले चलाएँ।
यो कस्तो हिसाब हो? जस्तो मैले सुन दिएँ भनेर एउटा यति तोला सुन दिएँ भन्ने खालका कुराहरू होलान्, यति पैसा दिएँ भन्ने,
त्यो सुन होइन, त्यस्तो लिखित केही पनि गरेन सर होइन, एउटा विश्वासमा चल्यो अनि काम गर्दै गइयो। सुन पनि तिर्दै गयो, सुनको साउ ब्याज पनि मैले तिर्दै गएँ। त्यहाँपछि 78 79 80तिर कहिले अब मिति हेरेर त्यहाँ मलाई सुनको जरुरी पऱ्यो भाइ भने मैले 5,17,000 भाइको मार्फत हालिदिएँ। काठमाडौँमा त दाङै थिएँ, भाइ मार्फत हालिदिएँ। भाइ मार्फत हालिदिएपछि मलाई अलिकति समस्या छ पख्नुहोस् है दाइ भनौँ, ठिकै छ भने पछि म आएँ। म आइसकेपछि भेट भयो, हामी तिनजना बस्यौँ, भाइहरूसहित बस्यौँ। त्यहाँपछि मलाई दुःख पऱ्यो दाइ भन्यो, फेरि मैले दुईजना भाइहरूसित मागेर 10,50,000 पैसा पनि दिएँ। दिइसकेपछि सुन दिन्छु आउनुहोस् भनौँ। आएपछि बैङ्कको गेटमा ल्याएर भाग्यो केटो। केटो भाग्यो। भागिसकेपछि म त अब अफिसको कामले काठमाडौँ आएको, केटाकेटी भेट्न आएँ, भाग्नुभयो।
आफै बोलाएर अनि उहाँ फेरि भाग्नुभयो भन्ने खालको।
उहाँले त्यो बिचको एक महिनाको अन्तरालमा 15,67,000 क्यास पैसा पाउनुभयो। हेर्नुहोस्, हाम्रो कारोबार भनेको 18,71,000को औषधिको बिल
15 र 18को त बिचमा ग्याप 3 लाख रुपियाँ भयो होला होइन?
भयो। अनि अब पहिला त म त अन्न धुन्न, म त अफिसको कामले आएको पनि होइन, व्यक्तिगत कामले आएको।
तपाईँले 3 लाख रुपियाँ तिर्नुपर्ने देखियो त 15 र 18ले।
सुनिस्यो न, आएँ। आएपछि मसित न स्टेटमेन्ट छ न मसित केही पनि छ, केही छैन। उसले त छोडिदियो। छोडिदिइसकेपछि मैले अलिकति साथीहरूलाई बटुलेर घर गएँ। घर गइसकेपछि उसले मलाई जबरजस्ती स्टेटमेन्ट मैले हात पारेँ, उसको कारोबारको स्टेटमेन्ट। कारोबारको स्टेटमेन्ट पढ्दाखेरि उसले बर्दियाबाट पाउने 10,48,000, मैले तिर्नुपर्ने 17 लाख। यहाँ छ डकुमेन्ट हेर्नु मिल्छ होइन?
ठिक छ।
त्यो पैसालाई उसले यो पैसा हामी पार्टनर छुट्टिँदाखेरिको पैसा, यो 10 लाख 26 लाख पैसामध्ये अहिले यहाँ अर्को कागज पनि होला, एक मिनट, ए यहाँ छ कि यसको कागज, आहा सरी, ल यो मूल क्लोजिङको ब्यालेन्स 26,84,000।
यो त तपाईँहरूको औषधिको कारोबारको हिसाबको स्टेटमेन्ट आयो।
सुनिस्यो न, यहाँ सुनिस्यो होइन, यो 26 लाख कति लेख्यो?
यो 26,84,000को
84,000। उसले हामीलाई पठायो 28 लाख भनेर।
सुनिस्यो, यो बर्दियाकै पार्टीले तिर्ने गरी, यो भालुबाङको हाम्रो पार्टीले तिर्ने गरी यसरी चाहिँ उसले पठायो।
28 लाखको उहाँले पठाउनु,
पठाएपछि यो हामीले तिर्यौँ, यो पैसा भालुबाङ ब्रान्चले तिर्यो, यहीँ छ होइन, यहीँ छ पैसा तिरेको स्टेटमेन्टै छ।
17,65,000 तिर्नुभयो।
यो जब हात आयो, यो जब उहाँले बल्ल दिनुभयो क्या मलाई, यो दिइसकेपछि अनि मैले यसो हेर्दै गएँ यसको फन्डा के हो, जग्गा पनि दिएको छु, जग्गा लिइरहेको छैन भन्ने कुरा आएपछि हेर्दै जाँदाखेरि यो 10 लाख पैसा मध्ये 8,12,000 मेरो लेजरमा उहाँले स्टेटमेन्टमा घटाइदिनु भयो। घटेपछि स्टेटमेन्टमा उहाँको पैसा कम भयो। कम भइसकेपछि उहाँले के बुद्धि लाउनु भएछ भने वकिल मार्फत, यसका केटाकेटीका सुन पनि छन्, यसकै बुढीलाई ऋणी बनाउन पाइयो भने त सुरक्षित पैसा उठ्छ, मलाई यो गडबडी भएको पनि मतलब भएन, पुराना कुराहरू पनि मतलब भएन, यो घट्न पनि परेन, यो स्टेटमेन्टमा गडबडी भएको फिर्ता गरेको पनि हिसाब हुन्न भन्ने उनीहरूले बुद्धि मास्टर प्लान गरेछन्। यो स्टेटमेन्ट आएपछि बल्ल मैले थाहा पाएँ यसको असली राज के हो। पैसा त दिइहाल्यो हेर्नुहोस्, त्यहाँपछि अब डकुमेन्ट केही पनि छैन। अब पुलिस नेपालको यस्तै छ हेर्नुहोस्, ऊ त अब एबी न्युजको ठुलो पत्रकार, काहीँ कसैलाई टेर्दैन। सिडिओ साहब कहाँ गइयो?
मैले अलिकति फेरि तपाईँको कुरामा आएँ, जस्तो उसले टेर्दैन ऊ पत्रकार भन्ने खालको कुरा आयो होइन, ऋण कसले बोकेको हो?
भन्नुहोस्।
उहाँले हो।
ऋण त खास भुरी गाउँको मेडिसिन होलसेलले बिहोरेको, तर
अनि फेरि कता पत्रकारको नाम आयो फेरि कसरी आयो?
अब जग्गा लिन्छु भन्नुभयो उहाँले, सुनिस् न, जग्गा लिन्छु मलाई यो 18,71,000 बराबरको मलाई अप्ठ्यारो पर्यो भनेर सन्तोषजीले मलाई भन्नुभयो।
होइन, पत्रकारको नाम चाहिँ कसरी लिनुभयो तपाईँले?
मैले ठिक छ भने 5जना साथी मेरा 2जना भाइहरूको रोबरमा कागज लेख्यो, 18,71,000लाई थैली 20 लाख बनाउने, औषधि बाफतको पैसा 38 लाखमा जग्गा बयाना गर्ने, 18 लाख दिएर पास गर्ने भन्ने मौखिक सहमति पनि भयो। लेख्दाखेरि पढ्दा सही बेहोरा पढिदिनु भयो, तर बिचमा उहाँले नगदै 20 लाख रुपियाँ बयाना दिएको भनेर फसाइदिनु भयो, चुप लाएर बसिदिनु भयो। हेर्नुहोस् 1-1.5 वर्षै। त्यहाँपछि जब 15,67,000 पैसा दिइसकेर बैङ्कबाट भागिसकेपछि म त अब अफिसको कामले आएको होइन, म त आफ्नो परिवार भेट्न आएको मान्छे, पैसा पनि गयो सुन पनि फस्यो, यो पैसा नदिँदासम्म दिन्न भन्छ। हेर्नुहोस् बैङ्कको गेटबाट भाग्यो केटो, अब उपाय त खोज्न हिँड्न पर्यो। जब यो सबै डकुमेन्टहरू लिइसकेपछि अब मैले पनि त केही न केही आधार त बनाउनु पर्यो। सिडिओ कहाँ गइयो? सिडिओ कहाँ गइसकेपछि सिडिओ साहबले एउटा कमसेकम उसको जग्गा बयाना पैसा यति हो, ए जग्गा बयाना मसित छ, 4वटा चेकहरू राखेको छु, अनि तपाईँको सुनको गरगहना मैले राखेको छु भन्ने एउटा कागज गराइदिनु भयो।
तपाईँले उहाँलाई चेक पनि दिनुभएको छ।
पुराना चेक छन्, कम्पनीका पनि छन्, व्यक्ति पनि छन्। सिडिओ साहबले त्यति गराइदिइसकेपछि अब उहाँले धेरै अलमलाउन थाल्नुभयो। अनि मैले व्यवसायको साथीहरूलाई रिक्वेस्ट गरेँ, अनि सिडिओ साहबहरूले पनि त्यो कुरालाई एक्सेप्ट गर्नुभयो, किनभने व्यापारिक कुरा हो, हामीले नबुझेको स्टेटमेन्टको कुरा आयो, फिर्ता सामानको कुरा आयो, ठिक छ बोलाइदिउँ भन्नुभयो। त्यतिखेर त्यो छलफलको बेलामा थोक विक्रेता औषधि थोक विक्रेता सङ्घका अध्यक्ष शिवराज बास्कोटा, सचिव समथिङ पाण्डे, 2जना सिडिओ साहब, 20जना चान्चुन मान्छेको उपस्थितिमा औषधिको कारोबार हो, हामी चाहिँ मिल्न तयार छौँ, भोलि मिल्ने भनेर उहाँहरूले कागज गर्नुभयो। कता गयो त्यो कागज गर्नुभयो। कागज गरेपछि हामी ल ठिकै छ नि त, मिल्ने नै हो भन्ने कुरा भयो। अर्को दिन बिहानै म पैसा बोकेर 9:30 बजे गएँ। हेर्नुहोस् 9:30 बजे जाँदाखेरि यही राजु वकिलले हामी त मिल्दैनौँ भन्नुभयो। फेरि हेर्नुहोस् त्यहाँ भाँड्यो,
अनि यो जुन तपाईँले अहिले सिडिओसँग रोबरमा भनेर जुन लेख्नुभएको छ यो पेपर, यसमा के छ? उहाँहरूले सबैजनाले साइन गरेको अवस्था
साइन गरे छैन सर, एउटा कागज छ के, एउटा कागज के छ भने सिडिओमा हामी यसरी मिल्नेछौँ अथवा सहमतिको बिन्दु गर्नेछौँ भनेर यहाँ गर्नुभयो नि त उहाँको म्याडमले, उहाँको श्रीमतीले, यहाँनिर ऊ त्यो सन्तोषको श्रीमतीले यहाँ तल लेख्नुभयो नि त।
कसो श्रीमतीले? त्यो त लोन लिनुभयो श्रीमानले, श्रीमतीलाई साइन गराउनु भयो तपाईँले।
होइन, लोन ल्याइएन, लोन ल्याइयो वास्तवमा औषधिको खरिद बिक्रीको हिसाबमा श्रीमान श्रीमती संस्थापक हुन् उनीहरू। त्यस दिन श्रीमान आउनुभन्दा डेङ्गु लागेको छ, म आउँदैन, म कम्पनीको मेरै नाममा छ, म आउँछु भनिन् उनको बुढीले। अध्यक्षजीले पनि तेरो बुढो बोला भन्नुभयो हो होइन, मै मिल्छु तपाईँहरू आएपछि भनिन्। 4,47,000मा लेख्न लेखिएन सर होइन, 4,47,000मा मुद्दे खतम पार्ने भनेर यो तयारी भयो। म बिहान
यहाँ त के लेखेको छ भने मिति 81 बस्नु नबस्नु, मिति 81 7 को महिना 7 गते होइन, दुवै पक्षबीच छलफल हुँदा, यहाँ लेखेको शब्द है, 2081 7 को महिना 8 गते दिउँसो 4 बजे होइन, सहमतिको लागि उपस्थित हुने गरी राजी खुसीले सही छाप गऱ्यौँ भन्ने छ।
त्यही त राजी खुसी त भयो। 4,47,000 म लिएर आउने।
होइन, उपस्थितिको कागज पो भयो त यो त, यहाँ त पैसा तिर्ने कागज त छैन यसमा।
अब उतिखेर होइन, अब त्यहाँ लेखे त के सर होइन, अब
होइन, मैले तपाईँलाई सोधेको जस्तो तपाईँले पेपर देखाइरहनु भएको छ, यहाँ त के छ भने पैसा तिर्नु, यति पैसा तिर्नुपर्ने छ भन्ने कुरा त यहाँ लेखेको छैन।
होइन त्यसमा लेखेन मैले, त्यसमा यो पैसा लेखौँ भने अध्यक्षजीहरूले के भन्नुभयो भने यो पर्दैन, हामी छौँ होइन, हामी यत्रो जिम्मेवार पदाधिकारी सिडिओ साहबहरू भएपछि यो लेख्न परेन, भोलि बिहान पैसा लिएर आउनुहोस् भन्नुभयो। मैले 4,47,000 पैसा बोकेर गएँ। अनि अर्को दिन राजु वकिल अनि यो सन्तोष भन्ने गएर हामी मिल्दैनौँ भने हेर्नुहोस्, त्यहाँबाट पुलिसमा गइयो होइन।
मलाई फेरि पनि अझ प्रश्न बनाइदिनु, जस्तो तपाईँले पाउनुपर्ने पैसा चाहिँ कति हो?
भनिदिनुहोस् होइन, मैले पाउनुपर्ने पैसा होइन सर, कम्पनीको पैसा हामीले हाम्रो कम्पनीले तिर्नै छ पाथिभरा हेल्थ केयरलाई 18,71,000, त्यो मध्ये 15,67,000 मैले पैसै तिरेँ, 1,74,000को एउटा फिर्ता बिल छ, त्यो व्यवसायको साथीहरूको अगाडि म घटाउने छु भन्ने मौखिक समझदारी भएको हो। 1,71,000 21,000को एउटा स्टेटमेन्टमा बढी छ सर। यसलाई के गर्यो भने औषधिको पैसालाई ल्याएर मेरो श्रीमतीलाई ऋणी बनाइयो, दिँदै नदिएको 20 लाख रुपियाँ
यो एउटा कुरा यहाँ हेर्नु न, जस्तो कारोबार औषधिको छ होइन, अब यहाँ जग्गा सुन सबै कुरा आइसके होइन।
गरियो, आइसक्यो। कस
एउटा कुरा नि, जस्तो साधारण रूपमा मेरो दर्शकले अहिले तपाईँ र मैले बोलिरहँदाखेरि पनि यसले के चाहिँ कस्तो चाहिँ कुराहरू ल्याइरहेको छ भन्ने खालको प्रसङ्गमा पनि अलिकति यहाँ प्रश्न चिन्ह देखियो क्या।
सुन्नुहुन्छ, म प्रश्न पार्ने कोसिस गर्छु।
जस्तो हेर्नु न, तपाईँ व्यवसाय गर्नुभएको छ औषधिको होइन, श्रीमतीको सुन र घरका सुनका कुराहरू पनि ल्याइसक्नुभयो होइन, अनि यता फेरि के गर्नुभएको छ, जग्गाको कुराहरू पनि ल्याइसक्नुभयो। अब यहाँनिर अलिकति कन्फ्युज
ल म भनिदिन्छु, अझै प्रयास गर्छु। यो सुन र पुराना चेकका कुरा व्यक्तिगतमा मलाई 5 लाख रुपियाँ दुखाउ पऱ्यो भने बैङ्कमा राख्यो, उसको नाममा राख्यो, त्यो 5 लाख रुपियाँ चलाइयो,
तपाईँले चलाउनु कि उहाँले चलाउनु?
मैले त चलाएँ, त्यही भएर 5,70,000 ब्याज तिरेँ।
भनेपछि
यहाँ भइदियो के भने कम्पनीको कारोबारलाई जग्गा लिन्छु भन्ने बहानामा कम्पनीको हिसाब मिलाउँछु, जग्गाको लिन्छु भन्ने बहानामा जग्गामा चाहिँ दिँदै नदिएको 20 लाख रुपियाँको कागज बनाएर श्रीमतीहरूलाई फसाइयो, ऋणी बनाइयो, उनीहरूको सुन पनि कब्जामा राखियो। सर हामी के माग्छौँ भने 20 लाख रुपियाँ लिन्छ भने पनि हामी तिर्न तयार, तर औषधिमा भएको गडबडी त घटाउनु पऱ्यो नि सर। 1,74,000 सामान फिर्ताको घटाएको छैन, स्टेटमेन्टमा अध्यक्षहरूकै रोबरमा फल्ट देखिरहेछ, त्यो घटाइदेऊ। सञ्जयको पैसा मैले ब्याङ्कबाट हालेको छु, सञ्जय श्रेष्ठको पैसा, त्यो पनि ऊ स्वीकार्दैन। कारोबार भुरीगाउँसित गर्यो, लगेर त्यही पैसाको हिसाब मिलाउने भनेर जग्गा किन्छु भन्यो, जग्गा किन्छु भन्यो, दिँदै नदिएको पैसा 20 लाखमा मेरो बुढीलाई ऋणी बनायो, मेरो बुढीका अलावा मेरा सालीहरूको सुन पनि कब्जा गर्यो। सन्चे त
व्यवसाय यसो न, व्यवसाय तपाईँले गर्नुभयो, उहाँ त सालीनेरी गएको होइन होला, सालीको सुन त तपाईँले नै ल्याएर बुझाएको होला।
होइन, मैले दिएँ त सर।
तपाईँ यसो न, तपाईँले को कोसँग सुन लिनुभयो भन्ने कुरो त यहाँ ऊ भएन, भयो त?
भएन भएन,
तपाईँले को कोसँग लिनुभयो? तपाईँले आफ्नो व्यवहार लिनलाई सुन छिमेकीसँग माग्नुभयो कि सालीसँग माग्नुभयो कि ससुरासँग माग्नुभयो कि, यी कुराहरू बेग्लै पाटो भयो।
दिएँ होइन,
तर यहाँ प्रसङ्ग अलिकति कहाँनिर आयो भने नि, जस्तो तपाईँका कुराहरू जस्तो आइरहँदाखेरि व्यवसाय गर्नुभयो औषधिको होइन, अब तपाईँले तिर्नुपर्ने पैसा चाहिँ कति छ?
बेग्लै पार्ट भयो। हो हो,
तपाईँले तिर्ने हो कि तपाईँले लिने हो?
होइन, मैले तिर्नुपर्ने पैसा, हाम्रो कम्पनीले तिर्नुपर्ने पैसा वास्तविक 18,71,000 हो
त्यो तपाईँ तिर्ने कि नतिर्ने?
तिर्ने। त्यो मध्ये कति पैसा तिरेँ सुनिस्यो
सुन्नु न, तपाईँले सुन दिएको कुराहरूको त तपाईँसँग डकुमेन्टहरू के छ?
डकुमेन्ट त अब अहिले सिडिओ साहबमा गएर मेरो सुन फलानाको सुन चाहिँ मैले राखेको छु भनेर सन्तोषजीले सही गरेको एउटा सिडिओमा गरेको कागज छ, भरपाई भनौँ।
यो सिडिओ कार्यालयमा तपाईँले राखेर सम्बन्धित मान्छेलाई राखेर मैले यो यो सामान दिएको भनेर एउटा लिखित गरेको एउटा पेपर छ, पेपर छ।
लिखित एउटा प्रमाण त्यति छ। अहिले चाहिँ मुद्दा चल्ने
कति कति तोला लेखेको छ त्यसमा पेपरमा?
110 ग्राम
110 ग्राम लिनुभयो।
अहिले मुद्दा परिसर हुँदै घुम्दै जाँदाखेरि थप सरकारी वकिलहरूबाट पनि त्यसको पुष्टि चाहिँ भएको छ सर। यो भइदिएको के हो भने कम्पनीको कारोबार व्यक्तिमा लगेर व्यक्तिलाई कृत्रिम ऋणी 20 लाख रुपियाँ दिँदै नदिएको 20 लाख रुपियाँ नगद दिएँ भनेर कागजमा फसाएर अनि सम्पत्ति पनि राखेको छ, 9,50,000 भन्दा बढीका पुराना कम्पनीका चेक, व्यक्तिका चेक पनि राखेको छ। औषधिको पैसा पाइसकेपछि रिसिप्ट दिएको छैन। हामी उसको
त्यो पैसा तपाईँले त ब्याङ्कबाटै कारोबार गर्नुभएको, ब्याङ्कको स्टेटमेन्ट त देखिन्छ।
बैङ्कैबाट हालेको छु सर, छ, यहीँ छन् सर, सबै छन्। अहिले 22 महिना भयो सर, उसकै ज्वाइँले मिलायो एकचोटि, उसकै अङ्कलले मिलायो, सिडिओ साहबहरूले मिलाउनु भयो, व्यवसायका साथीहरूले मिलायो। 22 महिना भयो सर, करोडौँ खाएको जस्तो के 2-4 लाख रुपियाँ कम्प्रोमाइज गरेर मिल्नलाई 50 जनाले भन्यो होला नि सर।
एमाउन्ट कतिको कुरा नमिलेको
मिल नमिलेको कुरा त मसिनो
होइन, जम्मा कति एमाउन्टको कुरा नमिलेको?
मिल्न 4 जनाको अगाडि 4,47,000मा मध्यबिन्दु त्यही हो सिडिओ साहबकोमा।
कुरो 4,47,000को हो।
4,47,000 उहाँ मैले दिएपछि सबै कुराहरू राफदफा गर्ने भनेर उहाँले केही भन्नुहुन्न, उहाँ बोल्न चाहनुहुन्न, राजु वकिललाई प्रयोग गर्नुहुन्छ,
उहाँ चाहिँ के भन्नुहुन्छ, होइन भन्नुहुन्छ? भनेपछि उहाँ आफू बोल्नुहुन्न, वकिल साहबलाई युज गर्नुहुन्छ उहाँले, विद्वान मित्रलाई युज गर्नुहुन्छ उहाँले।
बोल्न राजु युज गर्नुहुन्छ। उहाँले विद्वानले के भन्नुहुन्छ भने यो पैसा म तँसित जसरी पनि लिन्छु, म मिल्न दिन्न, यसलाई छोइएर यसलाई पक्राउ मात्रै गर, तिमीहरूको सुन पनि दिन्न भन्नुहुन्छ।
अनि सुन लिएको त तपाईँले सिटीमा कागज गराएकै छ त, तपाईँलाई किन यस्तो समस्या?
ए बाबा, सिडिओमा कागज गराएको छ, बैङ्कबाट पैसा हालेका पनि छन्, पुलिसले हेर्दैन, पुलिसले अपराधी जोगाउन हिँड्यो।
अहिले चाहिँ अवस्था कहाँनिर पुगेको छ, के छ,
अब अवस्था कहीँ पनि पुगेन, पुलिसले हात खडा गरेको छ सर, अपराधी घुमिरहेछ, पक्राउ पुर्जी जारी पनि छ, उसैको धम्कीले पुलिस थुरथुर्तै हुन्छ, त्यही राजुको धम्कीले।
कसको धम्कीले?
सिडिओ अफिसमा हुँदासम्म औषधिको पैसा भनेर हिसाब गर्ने त्यही राजु पनि थियो।
एउटा कुरा वकिल साहबले के भन्नुहुन्छ, जस्तो मैले तिमीहरूले चाहिँ यसलाई फोन गऱ्यौ भने यो गर्छु भन्ने खालको कुरा हो।
होइन, उहाँले त अस्ति व्यवसायी 5 जनाकै अगाडि भन्नुभयो, यसलाई थुन्यौ भने मात्रै मैले केही पनि दिन्न भन्नुभयो, गणेश नेपाल सरको अगाडि, व्यवसायीको अगाडि, अध्यक्षको अगाडि। अहिले उहाँले
यो व्यवसाय कसको नाममा छ?
यो व्यवसाय त उसको पहिला, मेरो त अहिले छोडेँ सर,
होइन, यता तपाईँकोतिर तपाईँको नाममा थियो?
पहिला हामी 4 जना थियौँ, अहिले मैले अब सकिनँ सर, म ठुलो चङ्गुलमा परेँ, 22-22 महिना होइन, पैसा तिरेर पनि छुट्टी पाइनँ।
के तपाईँको श्रीमती पनि आउनुभएको छ कि कार्यक्रममा?
श्रीमती त किन आउनुभयो भने जग्गामा दिँदै नदिएको पैसा दिएँ भनेर उनलाई चाहिँ ऋणी बनाइयो, बनाएर उसका सुनहरू राखियो नि होइन, दायाँ बायाँ छाप त लगाइयो सर, वडामा गएर प्रमाणित पनि गरियो, हामीसित पेन ड्राइभ पनि छ नि सर।
के दायाँ बायाँ छाप लगाइएको छ? केमा लगाइयो? के छ पेनड्राइभमा चाहिँ?
पेन ड्राइभमा के छ भने औषधिको कारोबार हो, मैले मेरो कारोबारको सुरक्षाको लागि मात्रै बनाएको हो, म अदालत गएको छैन, म अदालत जान्न भनेको छ सन्तोष न्युपानेले। तर अहिले बोलेकै छ।
पेनड्राइभमा के बोलेको छ कि लेखेको?
अहिले वकिल राजुले किन फैसला ल्यायो भने वकिल राजुको पत्तो पनि अहिले यो नयाँ कानुन अनुसार दिँदै नदिएको पैसाको दिएँ भनेर कागज तयार पार्नेलाई पनि कानुन बनेको हुनाले, राजु थापालाई पनि मैले परिसरमा उजुरी दिएको हुनाले जेल जान्छु कि भन्ने डरले हतार पतार उसले चाहिँ अदालतबाट फैसला लिएर आयो।
जस्तो वकिल साहबलाई पनि तपाईँले उ गर्नुभयो, कहाँ हाल्नु परिषदमा?
हालेँ मैले, किनभने परिसरमै हालेँ। हालिसकेपछि उहाँले हतार हतार गरेर सिडिओ साहबको के अरे अदालतबाट 20 लाखको सामाब्याज तिर्ने भनेर।
कतै कतै यो व्यक्तिगत तपाईँको मन दुखाइ, चित्त दुखाइ,
मन दुखाइ त मेरो छँदै होइन सर, मेरो दुईवटा मात्रै कुरा छ। जब मैले औषधिको
किनभने वकिल साहबलाई टच गर्नुपर्ने, एउटा अधिवक्तालाई टच
वकिल साहबलाई टच गर्न किन पर्यो भने उहाँकै डिजाइनमा सबै कुरा फसाउनेको मास्टर डिजाइनै वकिल साहब हो नि त। वकिल जस्तो मान्छे, एउटा प्रोफेसनल मान्छे, पत्रकारिता गर्ने मान्छेले त जे भएको औषधिको 18,71,000लाई हामीले 20 लाख रुपियाँ मूल्य थैली कायम गर्ने भनेको थियौँ हो। लेख्दाखेरि पढ्दाखेरि उहाँले सही भन्नुभयो, मूल्य 38 लाख रुपियाँ राखिदिएको छु, 20 लाख रुपियाँ थैली भयो, 18 लाख दिएपछि पास गर्ने, 3 महिनाभित्रमा पास गर्ने भनेर पढेर सुनाउनु भयो। हामीले त यति विश्वास गऱ्यौँ कि वरिष्ठ वकिल पत्रकार भनेर एकै प्रति बनायौँ, हेर्नुहोस् बयाना कागज पनि। त्यहाँपछि म दाङ गएँ होइन, दाङ गइसकेपछि मेरो मिसेसले वडामा गएर प्रमाणित गरिन्, ठिक छ 20 लाख रुपियाँ लिन्छ भने 16 लाख त मैले एक हप्तामा तिरेको छु पैसा, त्यसको ब्याजमा किन तिर्नु फेरि? फैसला गर्यो, ठिक छ, अदालतले फैसला गर्यो, म सम्मान मैले गर्छु, तर मैले हाले पनि त हिसाब हुँदो हो के अरे सर।
अदालतले के भन्नु फैसला तपाईँको पक्षमा गर्यो कि उताको पक्ष?
मेरो पक्षमा त किन गर्छ र, त्यो त लिखत जसको गए पनि।
अदालतले फैसला गरिसकेको कुरा, जस्तो तपाईँले अदालतले चाहिँ यति पैसा तिर्नु भनिसकेको कुरा म तिर्दिनँ, मैले यसो गर्दिनँ भन्न त पाइएन नि, पाइयो?
होइन म तिर्छु। होइन यस्तो हो भने त विषय अन्त दुईवटा भयो नि त सर, साउ एउटै, सिडिओ अफिसमा हुँदा र व्यापारी साथीहरू हुँदासम्म औषधिको पैसा भनेर हिसाब किताब गरियो, 3जना उसका घरका मान्छेका सहमतिले पनि औषधिकै पैसा भनेर हिसाब किताब गरियो, तिर्न पनि रेडी भइयो 3चोटि। अहिले आएर अनि अदालतमा दिँदै नदिएको पैसा अदालतले कायम गरेर तिर्नुपर्छ भने मेरो पनि त पैसा त सबै ब्याङ्कबाट हालेको छ नि त सर। अदालतले सुन पनि कब्जा गर्नु, चेकहरू पनि कब्जा गर्नु, मान्छेलाई बन्धक बनाउनु त भने छैन। त्यो कुरा त मैले अस्ति बहस गरेँ, वकिल साहब बोल्नै सक्नु भएन। हाम्रो राजु थापा सर परिसरमै 5जना व्यापारीको अगाडि मैले भने, 5वटा कुरा मैले सोधेँ उहाँलाई। एक नम्बर, तपाईँले जग्गा बयाना दिएको भए तपाईँ जग्गा किन्न दिएको कि कागज बनाउन दिएको भने। दुई नम्बर उहाँलाई मैले भने, यत्रो पैसा दिँदाखेरि राष्ट्र ब्याङ्कको नियमअनुसार पैसा ब्याङ्कबाट हाल्नु भन्ने छ, तपाईँले कुन ब्याङ्कबाट ल्याउनु भयो? त्यो दिनको ट्रान्जिटमा सन्तोषजी तपाईँले 2 लाख रुपियाँ मात्र ब्याङ्कबाट दाखिला गर्नु, म 20 लाख रुपियाँ भर्खर तिर्छु भने, त्यो पनि छैन। जब मान्छेले पैसा पाएन अदालत गएन, जब 16 लाख रुपियाँ पैसा पायो अदालत गयो। सिडिओमा एकतिरका कुरा छन्, पेनड्राइभमा एकातिरका कुरा छन्, दुनियाँ व्यापारी साथी छन्, कतिलाई मूर्ख बनाउनुहुन्छ सर भने मैले। व्यापारी साथीहरूले भन्नुभयो हामी आफ्नो केस हामी मिलाउँछौँ, शुद्ध व्यापारी केस हो, हामी मिलाउँछौँ, थोक व्यवसायी सङ्घमा आउनुहोस्, हामीसित सँगै जाऊँ भनेर लग्नुभयो।
के भयो त त्यहाँ गएपछि?
अब उहाँहरूले अब पर्सि शुक्रबारलाई निवेदन दिनुहोस्, हामी त्यो मान्छेलाई बोलाउँछौँ।
केही छ जस्तो मैले कुनै प्रश्न राखिदिएको भए, यो प्रश्न राखिदिएको भए मैले यो कुरा सोध्थेँ, या यो कुरा आएन, या यो कुरा चाहिँ राखिन पाइएन भन्ने खालको कुरा केही छ?
होइन त्यस्तो केही पनि छैन। मैले जति प्रयास गरेँ हजुरलाई बुझाउन, हजुरले कतिसम्म बुझ्नुभयो बुझ्नु भएन, अधिकतम प्रयास छ मेरो बुझाउनुमा। मेरो एउटा मात्रै कुरो के छ भने हजुरको यो टेलिभिजनको नाममा बिल काट्यो, मानिलियो बिल त कट्छ, कोही सप्लायरले काट्यो, हजुरको श्रीमतीलाई यही बिल बराबरको चाहिँ हिसाब मिलाउँ भनेर कागज गरियो, श्रीमतीलाई त्यो पैसा दिइएन, श्रीमतीलाई ऋणी बनाइयो, श्रीमतीलाई ऋणी बनाइयो अनि गाउँभरिका मान्छेका सम्पत्ति कब्जा गरियो। अब मैले बुझाउन कति सकेँ सकिनँ। सार संक्षिप्त के हो भने कम्पनीको कारोबार व्यक्तिमा ल्यायो, व्यक्तिलाई दिँदै नदिएको 20 लाख रुपियाँ दियो भनेर कागजमा फसायो, कागजमा फसाएर ऋणी बनाइयो, उनैको सुन राख्यो, पैसा 20, 22, 25 लाख रुपियाँ असुल्यो। तैपनि 4,47,000मा त्यत्रो भद्र भलादमी सिडिओ साहब, व्यवसायी, वकिलहरू, अरू इष्टमित्रहरू बसेर एक हिसाबको चाहिँ मिलन बिन्दु भयो, सहमति भयो, पैसा बोकेर जाँदा पनि सुख पाइन। यही हो सर मेरो गुनासो।
तपाईँको जो विपक्षी हुनुहुन्छ उहाँसँग पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ होइन।
बरु गर्नुहोस्, पैसा तिरेर म बाँच्न चाहन्छु सर, होइन सर, किनभने पैसा तिरेपछि त ऋणमुक्त हुन पाइँदो हो नि त।
अनि ऋण चाहिँ कति छ?
ऋण 18,71,000 र सुनको पैसा गर्दा 23,71,000। त्यो मध्ये मैले उहाँलाई कति पैसा तिरेँ भने सर, सञ्जय श्रेष्ठ मार्फत 5 लाख रुपियाँ ब्याङ्कमा हालेको भौचर छ, अमिरुल्ला भाइ मार्फत सुनको सामा ब्याज 5,17,000 ब्याङ्कबाट हालेको छु, जैरुल हुसेन भन्ने भाइबाट 5,50,000, फेरि अमिरुल्ला भाइबाट फेरि 5 लाख, औषधिको बिल फिर्ता बिल 1,74,000, व्यवसायको अगाडि स्वीकार्नुहुन्छ, उहाँ हिँडेपछि स्वीकार्नुहुन्न।
त्यो केबाट ब्याङ्कबाटै हाल्नुभयो?
अनि स्टेटमेन्टभन्दा बढी पैसा लगेको 1,21,000 छ। तर यतिका बावजुद पनि मलाई सिडिओ साहबहरू, व्यवसायी साथीहरू, मेरा वकिल साथीहरूले यो धेरै लम्बा चौडा नगरौँ, 4,47,000 तिर्नुहोस्, मिल्नुहोस् भन्नु। म त असाध्यै खुसी भएँ सर। म यति यहाँ सुन्नु न, म अझ मान्नुहुन्न।
तर के उहाँ मान्नुहुन्न? अझै पनि उहाँ 4 लाख रुपियाँ तिर्दाखेरि
त्यहाँपछि परिसरमा उसकै ज्वाइँ मेरै घरमा गयो। म डिप्रेसनग्रस्त थिएँ सर, बोल्न सक्ने हिँड्न सक्ने स्थितिमा थिएन। उहाँ मेरै साथी पनि हो, उसको ज्वाइँ पनि हो, घरै जानु मिलाउँ दाइ भन्नु। म कहिले नमिल्ने भनेको छैन मेरा भाइ, हिँड मैले के के गर्नुपर्छ मिलाउँ भने। मेरो वकिल साहबलाई मैले भने भोलि मिल्ने कुरा भयो, वकिल साहब तपाईँ टाइम मिलाउनुहोस् है परिसर आउनुलाई भने, हुन्छ भन्नुभयो। त्यहाँ पनि फेरि भागे। त्यहाँपछि उसको अङ्कल लीलामणि भन्ने मेरो अङ्कलको दुईजना अङ्कल होइन आउने, उपस्थित हुने, कुरा पनि गर्ने, कुरा गरेपछि अर्को दिन नआउने।
कस्तो भागे भनेको त्यहाँ नआउनु, उपस्थिति भएन।
विष्णुजीको प्रयास पनि खेर गयो।
त्यहाँपछि यो लीलामणि नेउपाने भन्ने मेरा दुईवटा अङ्कलको एकदमै सँगै पढेको साथी, घर पनि वहीँ देउखुरी। अनि उहाँले रिक्वेस्ट गरेपछि उहाँले के भन्नुभयो भने परिसरमा आउनुभयो, त्यहाँ हामी 5-7 जना थियौँ, मेरो भाइ पनि थियो। अनि उहाँले के भन्नुभयो भने धेरै गिजरले हामी एउटै गाउँको मान्छे, एउटै नाता भएको मान्छे, छिमेकी मान्छे, 4,47,000को औषधि देऊ मिल भन्नुभयो। ओके भने। त्यहीँबाट मैले शिवराज सरलाई फोन गरेँ, दाइ मलाई 4,47,000को बिल अनुसारको दबाई दिनुहोस्, भोलि केस मिल्ने भयो भने। हुन्छ भाइ आउनुहोस्, साँझ आउनु, म भोलि डेलिभरी दिन्छु भन्नुभयो। त्यो यो लीलामणिलाई बकाइदा टेलिफोनमा रेकर्ड थाहा छ, उहाँकै अग्रसरतामा भयो। त्यति भएपछि म मेरो औषधि जो गर्न गएँ, हेर्नुहोस् फेरि हामी त मिल्दैन। हेर्नुहोस् मेरो आपत्ति के हो भने कसैलाई ऋणी बनाइयो, पैसा पनि तिर्दिया छ, सुन दिन्छु पैसा सामा तिरेपछि भनेर पुलिसमा कागज पनि गरेको छ। अहिले म त्यो पैसा पनि म तिर्न चाहन्छु, बरु मुद्दै लड्छु, त्यो गर्दा पनि हुन्न भन्छ राजु वकिल साहब। ल हेर्नुहोस् यो चङ्गुल कत्रो हो। 21औं शताब्दीमा काठमाडौँमा बसेर यत्रो मान्छेलाई माखे साङ्लो पारेर मान्छेको हात खुट्टा बाँधेर कागज राख्ने, सम्पत्ति राख्ने, रिसिभ नदिने, ल ठिक छ उहाँको जग्गाको पैसा म तिर्न तयार, तर 18,71,000को त पैसा पाएँ भने रिसिभ त दिनु पऱ्यो नि सर, मानवीय हिसाबले।
त तपाईँले के जिल्ला अदालतमा मुद्दा हालेको थियो
हालेर फैसला ल्याइसक्यो, त्यसले मलाई त टाउको दुखाइ छैन सर,
अनि जिल्ला अदालतमा तपाईँले त्यहाँ मुद्दा हारिसक्नुभयो,
उसले हालेर ल्याइसक्यो फैसला, वकिल राजुले ल्याइसक्यो, मैले हारेँ।
ल्याइसक्नुभयो, उहाँ त्यसमा तपाईँले हार्नुभयो एक किसिमले। अब के छ, अब चाहिँ उच्चमा जाने अवस्था छ?
होइन उच्च सुच्च म कहीँ जान्न सर। मेरो कुरा के हो भने औषधिका पैसा हुन्, दुनियाँ साँची छन्, पेन रेकर्ड पनि छ, अदालतले ल्याउँछ भने मेरा यिनी हिसाब पनि गरिदियोस्, तिर्छु पैसा। ठहराएको 4जना मान्छेले कहाँ भन्छ त्यो पैसा म 24 आवरमा तिर्छु क्या, तर मेरो सम्पत्ति
यो झगडाको समाधान चाहिँ कसरी होला भन्ने प्रसङ्ग,
झगडाको समाधान त त्यो मान्छेलाई जुन सम्बन्धित व्यापारी छ नि मेरो, उसैलाई तपाईँहरूले चाहिँ गर्नुहोस्। यो राजु वकिलको चक्करमा लाग्नु भने मिल्दै मिल्दैन सर। अब 50जना त लागे, म लिस्टै दिएँ सर, नमिलाएको होइन नि सर, 3 चोटि मिलाएको हो नि। अब म मिल्न दिन्न, म खान्छु भन्छ त त्यसको दबाई के छ ल? अब आफै सोधिदिनुहोस्, अब भन्नुहुन्छ कि अब
कतै आरोप लगाएको हो कि भन्ने प्रसङ्ग।
होइन, आरोप सारोप लगाएको भए यिनी मान्छेलाई सोधिदिन्थ्यौँ न सर, यिनी त मेरा कोही होइनन्, छिड्यो साहब पनि मेरो
किन वकिल त उसले राखेको वकिलसँगै गफ गर त, जस्तो तपाईँले कुनै वकिललाई राख्नुभयो भने त्यो वकिलसँग, तपाईँले राखेको वकिलसँगै गफ गर्नुहोस्, मेरै वकिलसँग गफ गर्नुहोस् भनेर त तपाईँले पनि भन्नुहुन्छ नि, होइन त?
वकिल होइन। यस्तो भयो, हामीले सिडिओमा आउँदाखेरि त्यो वकिललाई भित्र पस्न दिनु भएन। हाम्रो यो शिवराज बास्कोटा भन्ने जुन सर हुनुहुन्छ, थोक व्यवसायीको अध्यक्ष,
अनि उसको वकिल हो नि त, उसको वकिल त
वकिल भएर भाँड्न पाइन्न नि सर, मिलाउने पो होला त वकिलको काम। मान्छेलाई अप्ठ्यारो पारेर सम्पत्ति कब्जा गरेर मिल्न दिन्न भनेर यो त प्रमाणित गरेँ नि सर, 3 चोटि मिलेको कुरा त। यो नम्बर पनि दिएको छु, म पैसा तिर्न तयार छु है सर। 4 लाख भने समाजले त्यो पनि म स्वीकारेँ। मुद्दा मामला म गर्न हिँडेन सर, मैले मुद्दा मामला गर्ने धेरै ठाउँ पनि छन्, तर म गर्दैन कि सर। यो 2-4 लाखको लागि कति पौठा जोरी खेल्ने, मिलाइदिनु सर, मेरो परिवारलाई जोगाइदिनुहोस्, मेरो सम्पत्ति फिर्ता पाउनु पाए हुन्थ्यो सर। म पैसा तिरेर पनि बन्धक बसेको छु सर, मलाई कति पीडा छ, एउटा पत्रकार भएर यस्तो काम गर्न हुन्न सर। पैसा मैले बहुत तिरेको छु, मलाई राजुले खतम पार्यो सर, वकिल भएर यस्तो धन्दा गर्यो,
त्यो त वकिललाई नै आरोप लगाइरहनु भएको छ।
वकिलले नै फसाइरहेछ, मिल्न नदिने उही हो त सर। उसले त्यत्रोजनाको अगाडि भन्छ म मिल्न दिन्न, म अब यसलाई जसरी भने असुल्छु भन्छ त, धम्काउँछ पुलिसले आएर। अस्ति व्यवसायी साथीहरू छन्, शिवराज सरलाई के गणेश नेपाल सरलाई सोध्नुहोस्, पैसा त मैले थोरै तिरेको छैन नि सर, मेरै 12 तला सुन गएको छ, कागजहरू फसिरहेछन्, एउटा नराख्ने हो साउले सर, सबै भयभरिको राख्ने हुन्छ। दिनेको मात्रै दोष हुन्न नि सर, लिनेको पनि त दोष हुँदो हो नि राज्यमा सर। मेरो कति लुट्यो, सुन लुटिने मेरै, पुराना 10 लाखका चेक राख्ने त्यो फिर्ता नदिने मै अन्यायमा परेको छु। अध्यक्षजीलाई बोलाएर सोध्नु सर म कति पीडा भोगेको छु, ल सर सोधिदिनुहोस् ल। ल मैले 18 लाख पैसा तिरेँ नि त सर, पैसा तिरेपछि त ल 15,67,000 त एकमुष्ट तिरेको छु, त्यसको त रसिद दिनु पर्दैन हो कि होइन भन्नुहोस्। व्यवहारिक हिसाबले पनि मैले पैसा पाएँ, ल भाइ तेरो रसिद भन्नु पर्दैन।
कि त सिडिओ अफिसमा यो औषधिको पैसा होइन।
सुन्नु, हिजो व्यवसाय त तपाईँ मिलेरै गर्नुभएको थियो, एउटा छिमेकै छिमेकी हुनुहुन्छ उहाँ होइन,
अरे मिलेर गर्यो त सर, हो त सर। अब यति मान्छे बदमास होला, यति चाहिँ मेरो भोट भेट हुनु होइन।
उहाँसँग तपाईँको भेट हुँदैन, उहाँसँग उहाँ गएर कुरा गर्न मिल्दैन?
उहाँलाई मैले पटक पटक यो परिसरमा छलफल भइसकेपछि धेरैचोटि अब भएर के गर्ने, अब बोल्नै चाहनुहुन्न।
उहाँ तपाईँ त छिमेकी हो नि होइन र? वल्लो घर पल्लो घर,
मैले कति वाट्सएपबाट लेखेँ, होइन सर म अब यसलाई भेट्न सक्दैन सर, म धेरै अब कुरा नसुन्ने ढुङ्गा जस्तो मान्छे, म अब वकिल बोकेर हिँडेको छु, पत्रकार मेरो साथमा छ, तैँले के गर्छस् र भन्नेको औषधि उपचार हुन्न सर।
घरमै गएर पनि भेट्न सकिन्थ्यो होला नि।
विज्ञहरू साथीहरू लाग्नु भएको छ, व्यवसायका साथीहरू लाग्नु भएको छ। मान्छे हो, मानव हो भने त त्यो सिडिओको अफिसमा त्यत्रोजनाले गरेको कुरालाई पनि हो भने स्वीकार्दैन सर। निर्लज्ज मान्छे पराकाष्ठ भएपछि के हुन्छ? म त हजुरहरूले भन्नुभयो माने, सिडिओ साहबले भन्नुभयो माने, मेरा वकिलले भने माने, उसको अङ्कलले भने माने, उसको ज्वाइँले भने माने, व्यवसाय साथीले भने माने, दिने मात्रै दोष हुन्छ हो त सर। पैसा त नतिरेको छैन नि सर, पैसा त बहुत तिरेको छु। तर पैसा तिरिसकेपछि त ट्रान्सपरेन्सी त हुनु पऱ्यो नि, पारदर्शिता त हुनु पऱ्यो नि सर। औषधिको पैसा हो भने औषधिको पैसा हो भन्नु पऱ्यो, जग्गाको पैसा हो भने जग्गाकै पैसा हो भन्नु पऱ्यो। ब्याज लिन भएन नि, 16-16 लाख रुपियाँ पैसा बुझ्ने अनि ब्याज मागेर पाइन्छ अहिलेको जमानामा।
मैले तपाईँको कुराहरू लिएँ होइन, मैले तपाईँबाट बिदा लिन चाहेँ, मैले तपाईँको मिसेसबाट, तपाईँको श्रीमतीबाट केही कुराहरू लिन चाहन्छु है।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
हुन्छ, हस्।
यसलाई एकदम उ गरिदिनु सर, म धेरै पीडामा छु सर, व्यवहार बिग्रेको छ सर। अर्का गाउँका मान्छेका आफन्तका सम्बन्धमा दया दरार आयो, भेनाजु भनेर दिएँ मैले, त्यसलाई लुटेरालाई फसाइदिएँ। साउ ब्याज तिरेको छु, सुख पाएको छैन, कारोबारको पैसा तिरेको छु, सुख पाएको छैन। अहिले त हुँदा हुँदा त दिँदै नदिएको पैसाको अदालतबाट फैसला ल्याएर आएर हात खुट्टा बाँधेर मान्छेलाई असुल्ने पनि यस्तो पनि तरिका हुन्छ सर। पैसा नतिरे होइन नि सर, यत्रो मान्छे सोधिदिनुहोस् न, पीडा दिनु पनि सीमा हुन्छ नि। 22 महिना भयो सर, 22 महिना भयो। तिर्छु बाबा, म ऋण मुक्त हुन्छु। ल हेर्नुहोस्, मैले आइजिपी साहबलाई एसएमएस लेखेको छु सर, कम पीडा छ मलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आइजिपी साहबलाई मैले यस्तो चाहिँ एसएमएस लेखेँ सर, तिर्छु बाबा, चारजनाले ठहराएको म पैसा तिर्छु सर, अझै पनि म तिर्छु। म बाँच्न त पाउनु पर्यो नि सर, कसैको ऋणका कारणले म मर्न त भएन नि सर, मेरै सम्पत्ति फस्या छ, तिरेको पनि छु, चारजनाले ठहराएको तिर्न पनि अझै तयार छु। र 4-5 लाखको लागि 20-22 30-32 लाखको सम्पत्ति राखेको छ, यो 18,71,000को रिसिप्ट दिएको छैन, अनि फैसला ल्याएको छ उता उता हजुरको त्यो पुरानो 10 लाखको चेक राखेको छ, कति चिज राख्ने, एउटा न राख्ने हो साहुले।
जस्तो व्यवसाय यहाँको श्रीमानले गर्नुभयो होइन, जस्तो श्रीमानले व्यवसाय औषधिको गर्नुभयो, अब यो औषधिको व्यवसाय गर्दै गर्दाखेरि यहाँ कस्तो कुरा आयो भने जग्गा पनि दियौँ अनि हामीले सुन पनि दियौँ भन्ने कुरा आयो।
हजुर हजुर, पास गरेको छैन, बयाना कागज गरेको।
जग्गा पनि पास गरेर दिएको हो।
अनि त्यसपछि बेच्ने भन्यो उसले। बेचेपछि मैले आएको जति पैसा आफूतिर घटाउँछु, अलि बढी भएको पैसा हजुरलाई दिन्छु भनेको उसले।
अनि सुन चाहिँ कति लगेको?
सुन 12 तोला।
12 तोला लगेको।
हजुर।
त्यो तपाईँहरूकै सुन थियो सबैजनाको।
मेरो बहिनीको, दिदीको, मेरो म जेठी हो, मेरो दुई बहिनी छ, उनीहरूको पनि छ, मेरो पनि छ।
कसरी दिनुभयो? जस्तो व्यवसाय त औषधिको थियो, आखिर औषधिको पैसा तिर्नुपर्ने पैसा दिँदा हुन्थ्यो होइन, तपाईँले त सुनै दिनुभएछ। यो चाहिँ कस्तो खालको, जस्तो केही छिमेकीहरूको या केही वातावरणले हो कि, या किन तपाईँले सुन दिनु पर्यो त्यहाँ?
अब यस्तो बुढोले दिउँ भन्नुभयो होइन, औषधि अब पैसा छैन हामीसित, यही सुन राखेर उ गरेर पैसा निकालेर चलाऊँ भन्नुभयो। अनि बुढोले, अनि त्यहाँबाट हामीले त्यही भनेर दियौँ,
भनेपछि यहाँले चाहिँ सुन चाहिँ राखेर अनि पैसा चाहिँ दिउँ भन्ने हिसाबले चाहिँ तपाईँहरूले दिनुभयो।
काम चलाउँ भनेर दिनुभयो।
अनि यो विवाद भयो नि, हेर्नु न कति ठुलो विवाद भयो होइन, द्वन्द्वै भयो। हिजो व्यवसाय मिल्दाखेरि व्यवसाय चलिराखेकै थियो होइन, अब अहिले व्यवसायमा त एक किसिमको झगडा भयो नि त।
हजुर,
अब यसलाई कसरी लिनुभएको छ तपाईँले?
झगडा भयो धेरै। अब यसले त हामीलाई दुखाइदिनेलाई उ गरे रहेछ होइन। पहिला अब मिलेर गऱ्यो, कारोबारी गऱ्यो, त्यसपछि पछि हुँदा हुँदै अब उनीहरूले के के भयो बिचमा मलाई त्यो थाहा छैन है। अनि उनीहरूको कारोबार अब यस्तै, मलाई त केही थाहा छैन। उनीहरूले कारोबार गर्दाखेरि उता भुँडीगाउँ उता दाङमा गर्नुभयो, म यहाँ बस्थेँ। अनि त्यसपछि सुन दिउँ भन्नुभयो श्रीमानले, अनि सुन दिएँ मैले। त्यो गर्दा गर्दा अब यस्तै अब के भयो मलाई त्यो थाहा छैन पछि।
यो जुन झगडा छ नि, के गर्दा मिल्छ होला, तपाईँलाई के लाग्छ?
अब यो त मलाई थाहा छैन, उसले भन्छ कागज जग्गाको कागज गरेको बयाना भनेर होइन, उसले 1 रुपियाँ हामीलाई दिएको छैन, नगद दिएको भनेर लेखेको छ उसमा। मलाई पनि साइन गर्ने बेलामा भाउजू यस्तो नगद पैसा दिएको 20 लाख भन्नु होला भनेर मलाई उसले भनेछ खुद आफैले।
तपाईँले गएर त्यहाँ भन्नुभयो,
हजुर, मैले त्यहाँ भने साइन गर्ने बेलामा।
तपाईँले पैसा पाएँ भन्नुभयो होइन त?
हजुर
पाएँ भनेपछि त्यो पास भयो होइन?
भयो, पास त भएको छैन त्यो जग्गा, त्यसै छ, उसले लगेको छैन।
त्यो जग्गा चाहिँ कसको नाममा छ अहिले?
मेरो नाममा थियो, हामीले त्यो जग्गा बेचिसक्यौँ।
त्यो जग्गा अहिले बेचिसक्नुभयो?
हजुर, उसले त जग्गा बयाना गर्छु अनि म बेच्छु, उसको तपाईँहरूको म मेरो पैसा लिन 20 लाख पैसा म कटाउँछु, अनि उसले 20 लाखबाट बचेको पैसा हामीलाई फिर्ता दिन्छु भने रहेछ त्यसले।
यो झगडा जुन छ नि, अहिले जुन भएको झगडा छ नि, यो मिल्नलाई के गर्नु पर्ला?
हजुर,
के गर्दा मिल्छ होला, तपाईँलाई के लाग्छ?
अब मिल्नलाई मलाई त अब के लाग्छ, जति पनि चौकीमा गयो, चौकीमा जाँदा नि मिल्दैन, त्यो वकिलले खालि पछि पछि वकिल आउँछ, उसको वकिल बोल्छ, ऊ बोल्दैन, सन्तोष भन्नेले बोल्दै बोल्दैन, ऊ त्यही वकिल बोल्छ जति पनि।
सुन्नु न, कुन तपाईँले वकिल राख्नु हो भने तपाईँले बोल्नु पर्दैन, जस्तो वकिलले नै बोल्ने हो नि त, किनभने उसले वकिल त आफ्नो डकुमेन्टको लागि अनि प्रमाणका लागि बोल्न लगाउने हो नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले वकिलले बोलेको होला नि। यहाँ त वकिललाई दोष लगाउनु पर्ने कारण छ त? मलाई त्यो बुझाइदिनु त छ।
अब वकिलले हामीलाई खुद धम्की दिन्छ, तिमीहरूले एक दिन यसलाई थुनेर देखाऊ त तिमीहरूको सुन पनि आउँदैन केही पनि आउँदैन भन्छ।
तपाईँलाई त्यसरी भनेको अवस्था छ?
त्यसरी भनेको अस्ति मलाई चौकीमै खुद यो उस परिसरमा।
थुन्नुपर्ने कारण चाहिँ के रहेछ? जस्तो किन थुन्नु परेको?
अब यही कारोबारमा मिल्दैन भन्छ, तेरो पैसा मेरो यति लाखले अनि बल्ल हुन्छ भन्छ, कहिले यो जग्गाको बारेमा मेरो साउ ब्याजले भन्छ, कहिले अदालतमा गएको कुरा ल्याउँछ।
तपाईँले जुन यी कुराहरू सुनिरहनु भएको छ नि, जस्तो अहिले तपाईँ पुलिसमा पनि जानुभएको छ, अदालत पनि गइरहनु भएको छ, अदालतमा नि त मुद्दा त तपाईँहरूले नै हार्नुभएको छ नि होइन?
हजुर हजुर।
अब यी कुराहरू कसरी मिल्ला भनेर मैले तपाईँलाई सोधेँ भने कसरी मिल्ला?
अब त्यो कसरी मिल्ला, अब मिलाउन त अब मलाई त केही थाहा छैन होइन, उहाँहरूले बसेर मिलाउने हो।
पैसा तपाईँहरूले तिर्नुपर्ने छ कि लिनुपर्ने छ?
हामीले तिर्नु पैसा तिरिसक्यो भन्नुहुन्छ श्रीमानले। अब हामीले त सुन लिन छ, त्यही सुन हो हामीले फिर्ता लिने।
उहाँ के भन्नुहुन्छ सुन माग्दाखेरि?
सुन माग्दाखेरि त्यसले भन्छ मेरो 15 लाख हिसाब निकालेछ अस्ति त्यहाँ परिसरमा, मेरो 15 लाख साउ ब्याज तिर अनि बल्ल म तेरो सुन पनि दिन्छु, त्यो कागज बयाना कागज पनि च्यात्छु भनेको थियो अस्ति।
त्यो सुन उहाँले सुनै लगेको हो कि पैसा लगेको हो?
सुनै लगेर उसकै नाममा राखेको छ, उही सन्तोषको नाउँमा।
कहाँ राखेको छ त्यो?
यो खै कहाँ ब्याङ्कमा राखेको छ अरे, न्यु रोड हो कि कता हो।
त्यो ब्याङ्कमा राखेर अनि पैसा लिएको हो त्यहाँबाट।
हजुर, सुन राखेर पैसा लिएको।
अब के गर्नुहुन्छ? अदालतले त एउटा एक किसिमको फैसला गरिसकेको छ होइन?
हजुर,
तपाईँको विचारमा के गर्दा राम्रो होला जस्तो लाग्छ?
खै अब मैले त मिलाउँ भन्छु अरे, जसो जे गरेर मिल्दा पनि अब पैसा दिएर हुन्छ कि अब के गरेर हुन्छ होइन, मिलाउँ भने हो। अब यहाँहरू के गर्नुहुन्छ,
केही छ मैले तपाईँलाई यो प्रश्न सोधेको भए हुन्थ्यो या मलाई यो कुरा राखेको भए पो मैले यो कुरा राख्थेँ भन्ने खालका केही कुराहरू छुट्याएँ मैले?
त्यही हो मैले औषधिको बारेमा। अब अहिले भन्छ उसले यो औषधिको होइन, घर यो जग्गाको बयाना कागज हो, अब जग्गाको साउ ब्याज दिनु भन्छ क्या उसले। जग्गा लिन्छु भन्यो, पहिला बेच्छु भन्यो, बेच्छु भनेपछि पछि फेरि बयाना कागज गरेर मलाई साइन गर्न बोलाउनु भयो। अनि म गएँ साइन गर्न वडामा।
ओडामा गरेपछि मलाई त एक रुपियाँ पनि दिनुभएको छैन, मैले कहाँबाट यस ल्याएको छु र पैसा भन्ने भयो मलाई होइन। अनि त्यसपछि कि बुढोले लिनु भएको छ कि भने मैले यसो मनमा लास्टमा ड्यारैन्छ बुढोलाई नि।
साइन गरिसकेपछि थाहा भयो तपाईँलाई?
मलाई लास्टमा साइन गरेपछि नि थाहा भएको मलाई यो कुरा।
यो कति महिना भयो साइन गरेको?
यो त भइसक्यो 2-3 वर्षै कति।
2-3 वर्ष भयो।
हजुर।
समय दिनुभयो, तपाईँका विचारहरू राखिदिनु भयो, यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर।
मैले तपाईँबाट बिदा लिन चाहेँ। नमस्कार।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिनुहोला। र आजको कार्यक्रममा यहाँ हामीले धेरै कुराहरू यहाँलाई जानकारी गराउने कोसिस गऱ्यौँ। यो कुरा जानकारी गर्ने क्रममै चाहिँ दर्शकवृन्द हामीले चाहिँ अर्को पक्षसँग पनि कुरा गर्ने कोसिस गरिरहेका थियौँ। उहाँको चाहिँ हामी सम्पर्क हुन सकिरहेको अवस्था छैन। तर अर्को पक्षले पनि यी कुराहरू के हुन् भनेर हामीसँग आएर या हाम्रो विचार, मेरो विचार यो हो भनेर आफ्नो कुराहरू राख्न सकिन्छ र त्यो कुरा राखिदिनु होला भन्दै आजको कार्यक्रमबाट मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।